जुन दिन मैले कल कान्तिपुर सुरु गरेको थिएँ, एउटा बच्चा क्लास 1मा थियो भने मैले कल कान्तिपुर छोड्दा ऊ क्लास 10मा पुगिसकेको थियो र जो क्लास 10मा थियो उसले बिहा गरेर बालबच्चा पाइसकेको थियो। सो मेरो अडियन्स चाहिँ ग्रो भइरहेको थियो, म चाहिँ ग्रो भइरहेको थिइनँ। सरल त तिमी मात्र हो होइन, अरू जीवनमा तिमी बाहेक सबै चिज जटिलै छ है। मलाई चाहिँ मैले चलचित्र खेल्नुको एउटै कारण के थियो भने नि, मेरो छोरी सिनेमा हल पहिलोचोटि आफ्नै बाउको सिनेमा हेर्न जाओस् भन्ने हो। पनि because अब यत्रो ठुलो स्क्रिनमा होइन, आफ्नो बाउ यहाँ छ त्यहाँ पनि छ, बाउलाई पिट्यो भने अरूले मलाई पिटेको सिन देखेको रोइदिने होइन।
ओ अनि जस्तो दाइलाई एकदमै आर्मी बन्न मन थियो, नेपाल आर्मी पनि तपाईँले छाती नाप्न जानुभयो भन्ने मैले सुन्छु, के थियो त्यसको पछाडि दर्शकलाई थोरै भनिदिनु न, तपाईँसँग आर्मीसँग यति धेरै लगाव कसरी?
I don't want to die every day, I want to die one भन्ने के। सो कपाल डाई गर्नु भनेको एभ्री डे डाई गरे जस्तो हो होइन। म चाहिँ एकचोटि मर्न चाहन्छु, त्यस कारण त्यो डाई नगरिकन राखेको छु।
Happy face on you, everything will be okay.
Hello साथीहरू नमस्ते, Nepal tube अस्ट्रेलियामा म तपाईँलाई स्वागत गर्छु।
If you choose to sit outside, either at the top or at the back of the vessel, if you could please refrain from throwing any rubbish or each other off the side of the boat if you can help it, that would be advisable as well.
अस्ट्रेलियामा भेटिएका नेपाली र नेपालीसँग जोडिएका कथा व्यथा तपाईँसँग ल्याउने हाम्रो अभियान जारी छ र आज म तपाईँले देख्दै हुनुहुन्छ सिडनीको निकै नै कोर सिटीमा छु र एउटा डुङ्गामाथि तैरिरहेको छु र यहाँबाट पेसिफिक ओसन हुँदै म्यानली बिचमा जाँदैछु र यही बोटमा मैले नेपालका चर्चित media person, Nayak, सञ्चारकर्मीलाई पनि भेटेको छु र उहाँ किन Australia आउनुभएको हो र उहाँको के छ भावी योजना, जीवन भोगाईसँग म कुराकानी गर्नेछु।
And if you're sitting at the top, if you could please avoid standing up too often as well, just for your own safety. It does get a bit turbulent every now and again around the harbour, so if you're going to stay seated as much as you can, that would be great. But apart from that, oh, also if you need to use the toilets, they're situated at the back of the vessel, just in the middle there, so please feel free to use those at any point along the way. But apart from that, feel free to sit back, relax, and enjoy the cruise and take in the beautiful sights of Sydney Harbour.
यतापट्टि देखाइदिन अनुरोध गर्दछु क्यामेरा पर्सन जितेनलाई, को होला यो मान्छे? आज तपाईँसँग म साक्षात्कार गराउने कोसिस गरिरहेको छु। Oh my God,
How are you, brother?
yeah, we have Suraj Singh Thakuri.
How are you, brother?
एकदमै ठिक छु दाइ।
Hello, everyone.
दाइलाई के छ हालखबर?
Good. Thank you so much for this wonderful ride.
तपाईँ किन आउनु भएको सिडनी?
वैदेशिक रोजगारको लागि इन सेन्स त वैदेशिक रोजगार नै हो नि होइन, कन्सर्टको लागि। एक्चुली यो हाम्रो the original duo Sushant Khatri र मेरो कन्सर्ट थियो हिजो। And thank you Sydney for that amazing hospitality, जुन तरिकाले यहाँहरू आइदिनु भयो, साँच्चै नै त्यो नेपालमै छु जस्तो लाग्यो। And it was fun.
अनि तपाईँ त टिभी होस्ट गरिरहेको मान्छे, पछिल्लो समय it's my so भन्ने होस्ट गरिरहेको मान्छे, अनि स्टेजमा आएर त्यो क्राउडसँग साक्षात्कार गर्दा कस्तो हुँदो रहेछ?
मैले स्टेजमा साथ अडियन्ससँग, लाइभ अडियन्ससँग इन्टरेक्ट गरेको झन्डै झन्डै 15-20 इयर्स नै हुन लाग्यो होइन।
ओ my God.
Lot of international कन्सर्ट्सहरू गरेँ। नेपालमा चाहिँ अलिक कम गर्छु किनभने काठमाडौँभित्र धेरै कम कन्सर्ट्सहरू हुन्छ, बाहिरको कन्सर्टमा चाहिँ माया गरेर बाहिरको मान्छेहरूले बोलाइदिनुहुन्छ। So my first trip to Australia though, so I hope यो यसले हरेक वर्ष निरन्तरता पाउँछ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो सिडनी, कहाँ कहाँ घुम्नुभयो?
सिडनी अब सरल चाहिँ मेरो अफिसियल गाइड हो। सरलले मलाई जहाँ जहाँ लगेको छ। सरल अस्ट्रेलिया आएको झन्डै झन्डै 2 वर्ष हुन लाग्यो, तर 20 वर्ष अस्ट्रेलिया बसेको मान्छेलाई भन्दा सरललाई धेरै थाहा रहेछ। यो उसको प्रतिभा पनि हो। जे काम सरलले गर्छ त्यसमा चाहिँ त्यो डेप्थसम्म पुग्छ। कोही चाहिँ सतहमा मात्रै बगेर यो त्यो हो, यो हार्बर ब्रिज हो, यो ओपरा हो, यति मात्रै हुन्छ। तर उसले चाहिँ रुल्स एन्ड रेगुलेसन्सदेखि लिएर त्यो गर्दाखेरि चाहिँ तिमीले जहाँ जहाँ घुमायो त्यही त्यही घुमायो मात्रै।
पछिल्लो टाइम नेपाली मिडियामा बिल्कुलै नयाँ, त्यसको चाहिँ क्वालिटीका हिसाबले, त्यसको फर्मेटका हिसाबले, सेटअपका हिसाबले त्यो खालको कार्यक्रम तपाईँले होस्ट गरिरहनु भएको छ, निकै ताली पनि पाउनुभयो होला सायद। कसरी आयो it's my सोको कन्सेप्ट, थोरै हामीलाई भनिदिन सक्नुहुन्छ?
वेल, अब कान्तिपुर टेलिभिजन एचडी गइसकेपछि चाहिँ धेरै नेपाली च्यानलहरूले चाहिँ आफ्नो स्ट्राटेजी हुन्छ होइन। उहाँहरूले चाहिँ इन्टरनेसनल फ्रान्चाइजहरूलाई चाहिँ प्राथमिकता दिनुभयो, तर हामीले चाहिँ कान्तिपुर टेलिभिजन म्यानेजमेन्ट अनि अपरेसन हेडहरूले चाहिँ हाम्रै ब्रान्ड बनाउन, जसरी कल कान्तिपुर आजभन्दा 15 वर्ष अगाडि सुरु गर्दाखेरि एउटा सिम्पल सो थियो, त्यो एउटा ब्रान्ड बन्यो। त्यस कारण त्यसबाट म बाहिर निक्लेको, बिचमा परिवर्तन चलाएको र म ब्रेक लिइरहेको। अनि तेरो पर्सनालिटीले चाहिँ यो सो माग्छ भनेर वान्स अगेन जसरी 15 वर्ष अगाडि भूषण दाईले भनिदिनु भएको थियो, he guided me through, म्यानेजमेन्टले पनि त्यसमा होमा हो लगायो। So that's how it happen my show चाहिँ।
जस्तो दाइलाई मैले टिभीमा देख्दाखेरि, पहिलोचोटि टिभीमा देख्दा र म जस्तै धेरै युवाहरूले तपाईँलाई पहिलोचोटि टिभीमा देखेको भनेको कल कान्तिपुर। कल कान्तिपुरमा फनी टक गर्नुहुन्थ्यो, यङहरूको कुरा होइन, फोन इन कार्यक्रम थियो। त्यसपछि तपाईँलाई हामीले अलिक फरक रूपमा देख्यौँ, परिवर्तन, जहाँ परिवर्तनका कुरा गरिन्थ्यो, समाजका कुरा गरिन्थ्यो, र फेरि पछिल्लो समय यो it's my सोमा आएर बिल्कुलै फरक ढङ्गमा तपाईँले आफूलाई प्रस्तुत गर्नुभयो। यो इन्टायर जर्नीमा यो विभिन्न रूपमा ढाल्दा र विभिन्न रूपको सो गर्दा चाहिँ कति जटिल, कति सरल हुँदो रहेछ?
सरल त तिमी मात्र हो होइन, अरू जीवनमा तिमी बाहेक सबै चिज जटिलै छ है।
टकिङ अबाउट डिफ्रेन्ट सोज, अब हरेक सोको आफ्नो, जस्तै म कल कान्तिपुर चलाउँदाखेरि ट्वेन्टिज, अर्ली ट्वेन्टिजमा थिएँ, 10 वर्ष गरेँ मैले होइन। त्यसपछि उमेर अनुसारको सो, त्यो सोबाट मलाई कसैले निक्ली भने पनि होइन। मलाई खास के लाग्यो भने अडियन्स जुन दिन मैले कल कान्तिपुर सुरु गरेको थिएँ, एउटा बच्चा क्लास 1मा थियो भने मैले कल कान्तिपुर छोड्दा ऊ क्लास 10मा पुगिसकेको थियो र जो क्लास 10मा थियो उसले बिहा गरेर बालबच्चा पाइसकेको थियो। सो मेरो अडियन्स चाहिँ ग्रो भइरहेको थियो, म चाहिँ ग्रो भइरहेको थिइनँ। And that's what I felt. So म अब हुन्छ नि क्लास 1को टिचरलाई अझ पनि क्लास 1मै पढाइरहेको छ नि त, म चाहिँ उमेर अनुसार आफ्नो क्लास पनि, क्लास टिचर पनि म 10को क्लास टिचर हुन चाहन्थेँ। त्यही सिलसिलामा अगाडि बढ्दै गयो। सबैको आफ्नो च्यालेन्ज थियो। परिवर्तनमा सरलले पनि मलाई धेरै हेल्प गर्यो। त्यसमा चाहिँ मोरलेस हाम्रो चाहिँ कन्सर्न वाज नन पोलिटिकल चेन्जको कुरा, सोसाइटीको कुराहरू गरेका थियौँ। त्यो 2 वर्षको प्रोजेक्ट थियो। त्यो सिधाइसकेपछि फेरि ब्याक टु एन्टरटेनमेन्ट, किनभने अडियन्सले मलाई चाहिँ त्यही जिस्किरहने, हँसाइरहने होइन, अनि ऱ्याक गरिरहने त्यो सुरज चाहेको जस्तो लाग्यो, जुन म छु पनि एक्चुली होइन। सो त्यो गर्दाखेरि सबै सोजको आफ्नै इम्पोर्टेन्स छ।
अब सिनेमातिर जान्छु म। तपाईँ टिभीमा देखिरहेको म्युजिक भिडियोमा आइरहेको मान्छे अचानक ठुलो पर्दामा कसरी हाम फाल्नुभयो? के चिजले तान्यो तपाईँलाई मुभीमा?
यो अचम्मको कुरा हो होइन। मेरो छोरी जब मैले कर्कस भन्ने फर्स्ट फिल्म गरेको थिएँ मैले, मेरो छोरी 3.5 वर्षको थियो र ऊ सिनेमा हल जाने उमेरमा प्रवेश गर्दै थियो। अब अचम्म लाग्ला मलाई चाहिँ, मैले चलचित्र खेल्नुको एउटै कारण के थियो भने नि, मेरो छोरी सिनेमा हल पहिलोचोटि आफ्नै बाउको सिनेमा हेर्न जाओस् भन्ने हो।
ओ, अनि नानीले त्यो गर्ने।
गर्यो गर्यो, अनि रोयो पनि, because अब यत्रो ठुलो स्क्रिनमा होइन, आफ्नो बाउ यहाँ छ त्यहाँ पनि छ, बाउलाई पिट्यो भने अरू अब अरूले मलाई पिटेको सिन देखेको रोइदिने होइन। अनि मैले स्मोक एउटा ड्रगिस्टको भूमिका खेलेको थिएँ, पापा why do you smoke भन्थ्यो होइन, मैले स्मोक गरेँ होइन भन्थेँ। अनि अर्को केटीसँग हुँदाखेरि why are you sleeping with that woman भन्थ्यो मलाई। र एउटा रमाइलो इन्सिडेन्ट के छ भने मैले परिवारलाई नै लिएर गएको थिएँ, सासू पनि थियो। अनि मेरो एउटा फरेन केटीसँग चाहिँ एउटा अलिकति बेड सिन जस्तो थियो, अनि अलि उत्तेजनात्मकै थियो त्यो होइन। अनि मेरो सासूले चाहिँ सबै चलचित्र हेरिसकेपछि एउटा मात्रै कुरा भन्यो कि, अनि त्यो कुइरिनी गयो भनेर सोधेँ कि यहीँ छ भनेर। So she was more scared actually, उहाँलाई सिनेमाको केही मतलब थिएन। सो रमाइलो इन्सिडेन्ट त्यसरी सुरु भयो चलचित्र।
ओके, जस्तो दाईको कर्कसदेखि जङ्गेसम्म र त्यो बिचमा नाइ नभन्नु लको सिरिजसम्म आइपुग्दा तपाईँले आफूलाई कलाकारितामा चाहिँ कुन ठाउँमा पाउनुहुन्छ? जस्तो म साँच्चै नै कलाकारिता गर्न सक्छु वा मैले यत्तिकै हबीका लागि गरिरहेको छु वा यसबाट म बाँच्न सक्छु वा अरू नै केही त्यस्तो केही सोच्नु भएको छ चलचित्र क्षेत्रबाट?
वेल, टेलिभिजनमा चाहिँ I always television चाहिँ मेरो दाल भात हो होइन, जसले गर्दा मेरो घर चल्छ। अनि कहिलेकाहीँ थुक्पा चाउमिन खान मन लाग्छ अनि म चाहिँ चलचित्र खेल्छु। तर त्यो भनिरहँदा फेरि मैले त्यो प्रोफेसनलाई डिसरेस्पेक्ट गर्न कदापि खोजेँ होइन। तर मलाई लाग्छ अडियन्सले मलाई एभ्री डे, जस्तै सरललाई पनि भोलि कलाकारितामा एउटा पात्रमा जाँदाखेरि धेरै गाह्रो पर्छ होला, किनभने सरल के हो भनेर हरेक अडियन्सलाई थाहा छ कि ऊ त्यो हो कि होइन भनेर। फर इन्स्टेन्स कल कान्तिपुर चलाउँदा I was who I was. So त्यो चलाउँदा चलाउँदा म अर्को एउटा पात्रमा जाँदाखेरि चाहिँ मान्छेलाई रिलेट गर्न के गाह्रो भयो भने नि, कहाँ सुरज दाई त्यस्तो हो र, कहाँ सुरज दाई यो र होइन भनेर। सो उसले रिलेट गर्न नसके भएर हामीलाई चाहिँ अलिक च्यालेन्जिङ भएको थियो। सो I think म 1 to 10मा यदि मैले चाहिँ एक्टिङ स्किलको कुरा गर्ने भए म त I think it's 1.5 2मा भर्खरै मात्रै स्टार्ट गरे हो। सो विथ एज विथ प्रोजेक्टहरू म अगाडि बढ्छु होला सायद।
जस्तो दाइले आफूलाई यति धेरैवटा फिल्म गरिसकेपछि सबैभन्दा स्ट्रङ लागेको तपाईँको क्यारेक्टर चाहिँ कुन मुभीको कुन थियो?
वेल, एउटा क्यारेक्टर जुन मैले आधा चलचित्र छोड्नु पर्यो, सयपत्री भन्ने चलचित्र थियो, केही फाइनेन्सियल क्राइसिसको कारणले गर्दाखेरि आधा मात्रै सुट भयो। त्यो चाहिँ मैले एकदमै मिहिनेत गरेको फिल्म थिएँ, जसमा चाहिँ म जीवनभर बन्न चाहेको कुरा नेपाली सेनाको मेजरको रोलमा थिएँ। भगवान्ले ओरिजिनल युनिफर्म त लाउन दिएन दिएन, नक्कली भए पनि लाउन दिएन, त्यो प्रोजेक्टै भएन कि। तर त्यसमा चाहिँ मैले निकै मिहिनेत गरेँ, जहाँ चाहिँ म एउटा रिटायर्ड, एउटा एक्सिडेन्ट भइसकेपछि खुट्टा गुमिसकेपछिको सेनाको फ्रस्ट्रेटेड लाइफको कुरा थियो, आधा लाइफ चाहिँ सेनाको रमाइलो कुराहरू थियो, त्यसमा मैले धेरै मिहिनेत गरेको थिएँ। नाइ नभन्नु ल, मलाई म त्यति रुने मान्छे होइन होइन, तर त्यो नाइ नभन्नुको हरेक सिनमा आँखामा ग्लिसरिन हाल्दा त्यत्तिकै गाह्रो भएको थियो। सो मोरलेस च्यालेन्जिङ भन्दा नि मलाई फर इन्स्टेन्स अहिले नै एउटा केही नयाँ रोल दियो भने मलाई एकदम गाह्रो लाग्छ, मैले धेरै मिहिनेत गर्नुपर्छ। अरू आर्टिस्टहरूलाई त्यो पर्दैन होला, उसले क्यारेक्टर बुझिहाल्छ, म भर्खर सिकारु हुँ, सो मलाई चाहिँ अलिकति टाइम लाग्छ होला।
ओके, जस्तो दाइको मैले धेरैचोटि सुन्ने गरेको छु, जस्तो दाइलाई एकदमै आर्मी बन्न मन थियो, नेपाल आर्मी पनि तपाईँले छाती नाप्न जानुभयो भन्ने मैले सुन्छु।
के थियो त्यसको पछाडि दर्शकलाई थोरै भनिदिनु न, तपाईँसँग आर्मीसँग यति धेरै लगाव कसरी?
एक त फ्यामिली ब्याकग्राउन्ड, मेरो परिवारका अधिकांश मान्छेहरू नेपाली सेनामा हुनुहुन्छ। घरमा पार्टी भयो भने पनि सेनाको सिपाहीहरू आउने होइन, बस्ने। म चाहिँ भित्र पार्टीमा भन्दा सिपाहीहरूसँग गएर मोटरमा ड्राइभरहरूसँग चाहिँ कस्तो हुन्छ के हुन्छ, मलाई त्यो सेनाको जुत्ता गना पनि मनपर्छ होइन, मलाई त्यो सेनाको ब्यारेकको मोजाहरू डुङ डुङती गना पनि मनपर्छ, बन्दुकको तेलको स्मेल मनपर्छ, ब्यारेकको चिसो रुमहरू मनपर्छ, ब्यारेकको त्यो मसलादार खाना हुन्छ नि, त्यो हिमचुली बनाएर खाने सिपाहीहरूले खाना त्यो मनपर्छ। सो I think मेरो यो त्योभन्दा पनि सेना भन्छ मलाई आजको मितिसम्म पनि, र म जीवनमा मिडियालाई सेनासँग एसोसिएट गरेर एक दुईवटा प्रोजेक्ट गर्न पनि खोजिरहेको छु। अस्ति भर्खर प्रधान सेनापति पदक पनि मैले पाएँ, मैले सेनाको एउटा राम्रो काम गरेर, Thank you.
ओ दाइ, कङ्ग्रेचुलेसन दाइ।
त्यो चाहिँ मेरो आजसम्मको सबैभन्दा ठुलो तकमा थियो, त्यो कमोडेसन ब्याच भन्छ चिफको। सो अब उपरान्त सेनाको जुनै पनि फङ्सनमा जाँदा मैले त्यो छाती फुलाएर त्यो पदक लाएर जान पाउँछु। अब त्यो Of course त्यो मेरो जीवन, म एक्चुली आँखाबाट आँसु आएको थियो मलाई जीवनमा छोरी जन्मिँदाखेरि त्यस्तै भावुक भएको थिएँ, अनि दोस्रोचोटि चाहिँ त्यो पदक पाउँदाखेरि मैले त्यो सेनाले पनि पाउँदैन कि त्यो पदक, सबै सेनाले पनि पाउँदैन, त्यो विशेष केहीहरूले पाउँछ।
Are you happy with that?
तर त्यसमा मैले एउटा सिभिलियन भएर त्यो पाउँदाखेरि चाहिँ it means a lot.
Okay दाइ, तपाईँलाई मेरो अन्तिम प्रश्न, अब हामी करिब करिब यो समुद्रको यात्रा पनि सकिँदैछ तपाईँको, होइन, अब हामी अर्को छेउमा जाँदैछौँ, तपाईँको दारी फुलिसक्यो, तैपनि तपाईँहरूका पछाडि, तपाईँको पछाडि यति धेरै केटीहरू फ्यान्सहरू लाग्छ, कसरी म्यानेज गर्नुहुन्छ, के के भन्छन् केटीहरूले?
समुद्रको यात्रा त कहिले सकिँदैन होइन। उहाँको पनि त कपाल फुलेछ होला नि, सो उहाँ पनि म सँगसँगै, मैले अघि भनेको थिएँ नि कल कान्तिपुरको त्यस्तै हो, मेरो दारी फुले त अनि कतिले चाहिँ कलर गरे भन्छ होइन। म चाहिँ भूषण दाईले एकचोटि के भनेको थियो भने नि, I don't want to die every day, I want to die one भन्थ्यो कि। सो कपाल डाई गर्नु भनेको एभ्री डे डाई गरे जस्तो हो होइन। म चाहिँ एकचोटि मर्न चाहन्छु, त्यस कारण त्यो डाई नगरिकन राखेको छु। र अडियन्सको केसमा चाहिँ सायद उहाँहरूको पनि कपाल फुल्दैछ होला, उहाँले पनि रिलेट गर्दै हुनुहुन्छ होला। र अहिलेको जमानामा एज is just number जस्तो लाग्छ मलाई। अब सरल 42 वर्ष कसले देख्छ, कसले भन्छ सरल होइन, कस्तो मेन्टेन गरेको छ
दाइले एउटा यो दाइ यो जोक पनि हो भनिदिनु है।
होइन। होइन, यो सत्य घटनामा आधारित हो, कसैको जीवनसँग मेल खान गएमा यो सम्भव गइरहेको।
दाइ thank you so much time दिनुभयो र तपाईँको सिडनी बसाई, अस्ट्रेलिया बसाई सुखद रहोस्।
Thanks brother, thanks. त्यो कति सुखद रहन्छ भने यहाँकै हातमा छ होइन, त्यस कारण यहाँले जहाँ जहाँ घुमाउनुहुन्छ त्यही अनुसार हुन्छ। एन्ड बाई the way, जुन तरिकाले यहाँ नेपाल छोडे पनि मिडियालाई जबसम्म सरल छ तबसम्म सरलको हातमा माइक हुन्छ भनेर मैले सुनेको थिएँ र त्यसलाई निरन्तरता देखेर एकदमै खुसी लाग्छ। र म खासै त्यति हेल्पफुल मान्छे त होइन, म के जान्दा पनि जान्दिनँ, तर कुनै दिन मेरो आवश्यकता पऱ्यो भने as a brother I will always be there for you.
Thank you so much दाइ, it's huge for me.
Alright,
Thank you दाइ, thank you so much.
thank you, thanks sir, thank you.